नमस्कार एवं धन्यकारजी, कार्यक्रम अन्तिम समय हेर्नुहोस् म यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक गगन समर्पण। आज सल्यानको सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 3 ढोरचोरमा रहेको निरङ्कारी सत्सङ्ग भवनमा जिल्ला स्तरकै वृहत सत्सङ्ग कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा जिल्लाका 10वटै स्थानीय तहबाट श्रद्धालु सन्त भक्तको सहभागिता रहेको थियो भने जिल्लाभन्दा बाहिरबाट रोल्पा, रुकुम र दाङबाट आदरणीय महात्मा ज्ञान प्रचारकको पनि सहभागिता रहेको थियो। त्यसैगरी सिद्धकुमार गाउँपालिकाको तर्फबाट सिद्धकुमार गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 3 का कार्यवाहक अध्यक्ष, महिला सदस्य, ढोरचोर अस्थायी प्रहरी पोस्टका प्रहरी प्रमुख, निराजन माविका प्रह लगायतका अतिथिहरूको पनि सहभागिता रहेको थियो। जुन कार्यक्रममा सबै प्रकारका सेवादल भाइ बहिनीहरू सेवामा निष्काम भावले लागिरहनु भएको थियो भने तत्पश्चात सबैजना सत्सङ्गको आनन्द लिइरहनु भएको थियो। सन्त निरङ्कारी मिसन सन् 1929 मा पाकिस्तानको पेशावर भन्ने स्थानबाट मिसनको रूपमा सुरुवात भएको थियो। हाल सन्त निरङ्कारी मिसनका शाखाहरू विश्वका 72 भन्दा बढी राष्ट्रमा छन् भने नेपालको इतिहासमा विक्रम सम्वत 2020 मा अछामको गोयाला पानीबाट सन्त निरङ्कारी मिसन नेपालमा भित्रिएको मिसनको इतिहासमा उल्लेख गरेको पाइन्छ। सन्त निरङ्कारी मिसनले समाजमा सकारात्मक सन्देश दिँदै आइरहेको छ, चाहे मानव सेवामा होस्, चाहे समाज सेवामा होस्, चाहे जो कुनै सेवामा पनि होस्, सन्त निरङ्कारी मिसन इतिहासमा सबैभन्दा अगाडि रहेको पाइन्छ। सन्त निरङ्कारी मिसन कुनै धर्म या सम्प्रदाय नभई एक विशुद्ध आध्यात्मिक चिन्तन हो। हवस् त यिनै कुराको जानकारी गराउँदै कार्यक्रम अन्तिम समय हेर्नुहोस्लाई यहाँले अन्तिम समयसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै सधैँ यसै गरी सदैव हमेसा सत्सङ्गमा जुड्न सकु, सद्गुरु माताजीको आशीर्वाद लिन सकु, यस निरङ्कारको निगरानीमा रहन सकु, यही आशीर्वाद दिनुहोला भन्दै आजको कार्यक्रम अन्तिमसम्म हेर्नुहोस्को कार्यक्रम सञ्चालक म गगन समर्पण यहाँहरूबाट पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन, धन्यकारजी।
हरिलाई भज्ने कुन बेला, मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, मानव चोला पाएर जगमा।